हेलो 안녕하세요 नमस्ते 여러분। तपाईलाई चाहिँ आज हामीले एकदमै महत्त्वपूर्ण क्वेसनहरूको फिडब्याक भिडियो लिएर आएको छु म। जुन क्वेसनहरू तपाईहरूलाई चाहिँ मैले हाम्रो फेसबुक पेज मार्फत चाहिँ तपाईहरूलाई चाहिँ राखेको थिएँ, त्यो क्वेसनहरूको फिडब्याक भिडियो लिएर आएको छु। तपाईहरू पनि गर्न चाहनुहुन्छ भने हाम्रो Facebook page Kamal sir Korean language भन्ने फेसबुक पेज मार्फत चाहिँ तपाईहरूलाई चाहिँ हामीले दैनिक दिन बिहान 7 बजे अपलोड गरिदिन्छौँ, तपाईहरूले पनि गर्न सक्नुहुनेछ। अनि चाहिँ तपाईलाई फिडब्याक भिडियो हामीले युट्युबबाट ल्याउने बाचा गर्दै आजको हाम्रो सेट 17 को कुराहरू लिएर आएको छु मैले। र तपाईहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने यस्तै यस्तै हाम्रो भिडियोहरू मन पराइदिनु भएको छ, अझै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। अब चाहिँ हामीले क्वेसनहरूको सल्भिङतर्फ लागौँ। धेरै कुराकानी गर्नुभन्दा हामीले चाहिँ बिल्कुल नयाँ प्याटर्नमा छ, जसमा हामीले चाहिँ अब चाहिँ हामीले दुईवटा चाहिँ तपाईहरूलाई चाहिँ सुरुमा चित्रहरू आउँछ है, जसमा थम खुरिमुल फोगो भन्छ, तलको चित्र हेरेर मानन थानना भन्छ, मिल्ने शब्द अथवा मुन्जाङुल खुरुसिप्सियो वाक्यलाई छान्नुहोस् भनेर चाहिँ के त 1 देखि 2 सम्म चाहिँ तपाईहरूलाई चाहिँ चित्रहरू राखिदिएको छु। यसमा पनि तपाईहरूलाई चाहिँ बिल्कुल अस्तिको नयाँ प्याटर्नमा चाहिँ यस्तो कुराहरू दिएको छ। ल अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर तपाईहरूले भिडियो पज गरेर पनि क्वेसन सल्भिङ गर्न सक्नुहुनेछ। जसमा यहाँनिर चित्र देखाएको छ एक नम्बरमा के भनेको छ बुझौँ पहिला। यो चित्र के हो त? यहाँनिर याक भन्छ, यसलाई औषधि भन्छ, औषधि समाइरहेको छ अनि मुख चाहिँ एकदमै के त बिगारिरहेको छ। यसलाई चाहिँ के भन्ने त हामीले अब हेरौँ है त। अब यहाँनिर अप्सन नम्बर 1 ले भनेको छ थानगत भन्छ है, नौनगत भन्ने ग्रामर छ यसमा है। यो भनेको चाहिँ के त नि कुरा अथवा एको कुरा भनेर भन्छ। अब यहाँनिर बुझ्नु पर्यो, जस्तो थाल्दा भन्छ है, जस्तो थाल्दा भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो। तपाईँलाई थाहा नै छ थाल्दा भनेको गुलियो हुनु है। यो गुलियो हुनुको चाहिँ के त हामीले जस्तो नाउन भन्ने ग्रामर लगाइसकेपछि हामीले चाहिँ के त यो दालाई पनि हटाउँछौँ भिएसटी तानेपछि। त्यसपछि हामीले चाहिँ के त नाउन भन्ने जस्ता ग्रामरहरू आयो भने चाहिँ के त हाम्रो ल अनियमित क्रियाको चाहिँ के त ल हटेर जान्छ है। यसरी चाहिँ के त हामीले ललाई पनि हटाइदिन्छौँ, किनभने यो न उन नुन जस्ता ग्रामर आयो भने फाँसीमा भएको ललाई पनि काट्नुपर्ने हुन्छ। त्यसरी चाहिँ के त हाम्रो थानगत भएको हो। यो भनेको चाहिँ गुलियो कुरा है, यो चाहिँ के त गुलियो कुरा भनेर भन्छ। यो गुलियो कुरा हो त होइन, औषधि चाहिँ के त गुलियो हुँदैन। त्यसपछि चानगत भन्छ, चादा भनेको चर्को हुनु, यो भनेको चाहिँ के त चर्को हुनुको चाहिँ के त चानगत भनेको चर्को कुरा भनेर भन्छ। चर्को कुरा भन्ने कुरा यस्तो हुँदैन, त्यसमा चाहिँ के त नुनको डिब्बा देखाएको हुन्छ, त्यसमा चाहिँ के त नुन के त एकदमै के त नुन धेरै भएको कुरा चाहिँ जनाउँछ। त्यसले चाहिँ के त चर्को नभएकोलाई चाहिँ के त हामीले त्यो नुनको डिब्बालाई चाहिँ के त इन्टु गरेको हुन्छ। यसरी बुझ्नु होला। त्यसपछि हाम्रो सिनगत भन्छ है, सिधा भनेको अमिलो कुरा भन्छ, सिधा भनेको चाहिँ अमिलो हुनु, सिनगत भनेको अमिलो कुरा। र सुनगत भन्छ है, सुधा भनेको तितो हुनु भन्ने कुरा जनाउँछ यसले। सुनगत भनेको चाहिँ त तितो कुरा भन्ने कुरा चाहिँ यसको सही एन्सर 4 नम्बरको लगाउनु भयो भने मिल्छ है। यसमा चाहिँ के त सुनगत भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ के त राइट एन्सर हुन्छ। त्यसपछि हामी जाउँ 2 नम्बरको क्वेसनमा। ल 2 नम्बरमा के भनेको छ बुझौँ पहिला। जसमा यहाँनिर देख्न सक्नुहुन्छ यो के गरेको त, यहाँनिर चाहिँ के त एउटा के त काउन्टरमा मान्छे छ, त्यसमा चाहिँ के त यहाँनिर पैसा बुझाइरहेको छ अनि त्यसपछि के त प्रसाद समातेको छ। यो के गरेको हो त? ल अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर के छ भन्नुहुन्छ भने जस्तो 1 नम्बर अप्सनले भन्छ उन्दोङुल हाम्निदा भन्छ, व्यायाम गर्छ भन्छ। व्यायाम गर्छ त यो कुरा चाहिँ छैन है त, व्यायाम गरेको जस्तो कुरा चाहिँ यहाँनिर देखिँदैन, यो कुरा चाहिँ होइन। त्यसपछि खाबुल काक्सुमनिदा भन्छ, मूल्य घटाउँछ भनेर भन्छ। मूल्य घटाएको यस्तो चित्र चाहिँ हुँदैन है, त्यसमा चाहिँ त चित्र फरक हुन्छ। खेसानुल हाम्निदा भन्छ, हिसाब गरिरहेको छ है, यहाँनिर चाहिँ के त पैसाको चाहिँ के त हिसाब किताब गरिरहेको छ है, खेसानुल हाम्निदा। अनि यस्तो खेसान भन्यो भने चाहिँ हामीले जस्तो है खेसान नै खेसन है, खेसन भन्यो भने चाहिँ के त हामीले सुधार गर्नु भन्ने कुरा जनाउँछ। खेसन हादा भन्यो भने सुधार गर्नु, खेसान भन्यो भने चाहिँ के त हिसाब गर्नु, खेसान हादा भन्यो भने हिसाब गर्नु। अनि त्यसपछि यसको सही एन्सर 3 नम्बरको लगाउनु भयो भने मिल्छ। खेवानुल हादा भन्छ है, अथवा खेवानुल हाम्निदा भनेर भन्छ। यो भनेको चाहिँ के त जस्तो खेवान हादा वानबुल हादा भनेको चाहिँ के त फिर्ता गर्नु भन्छ। जस्तो हामीले चाहिँ के त सामान अथवा सामान किन्छौँ हामीले, त्यसपछि चाहिँ के त हामीले सामान मन परेन भने अर्को सामान अथवा ठुलो भयो सानो भयो भने चाहिँ के त अथवा साइज मिलेन भने चाहिँ के त अर्को सामान लिने भन्ने कुरामा चाहिँ के त खेवनादा भन्छ भने वानबुरादा भनेको चाहिँ के त सामान मन परेन भनेपछि के त सामान दिने पैसा फिर्ता लिने भन्ने कुरामा चाहिँ वानबुल हादा भन्ने हुन्छ भने खेवान हादामा चाहिँ सामानको साइज मिलेन भने अर्को सामान चाहिँ फेर्ने भन्ने कुरा जनाउँछ, फिर्ता गर्नु फेर्नु भन्ने कुरा जनाउँछ यसले। यसको सही एन्सर हाम्रो 3 लगाउनु भयो भने राइट हुन्छ। त्यसपछि हामी जाउँ बिल्कुलै भर्खर अस्ति न तपाईँहरूलाई चाहिँ एचआरडीले राखेको क्वेसन छ नयाँ प्याटर्नमा, यसको कुरा बुझौँ। जसमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खोरसिप्सियो भन्छ है। खाल ठाउँमा मिल्ने शब्द अथवा खाल के त हाम्रो के त खाल ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो। जसमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर एउटा के त यो पानी तान्ने पम्प छ। यो पम्पले चाहिँ के त खेतमा पानी चारिरहेको छ। हेर्नुहोस् है, यहाँनिर खेतबारीमा चाहिँ पानी चारिरहेको छ। अब यो चित्र चाहिँ के हो भन्ने कुरा तपाईँलाई थाहा नै छ, यहाँनिर पनि दिएको छ। यसमा चाहिँ यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ, नोने खेतमा है मुरुल पानीलाई चाहिँ के त डट भन्छ। अब यहाँनिर के हुन्छ त, नोने खेतमा मुरुल पानीलाई चाहिँ के त पुरिदा भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन है, पुरिदा भन्ने कुरा हुँदैन। त्यसपछि छुदा भन्ने कुरा छ र थेदा भन्छ। थेदा भनेको पनि खेतहरूमा चाहिँ पानी हाल्नु भन्ने कुरा जनाउँछ। छिदा भन्यो भने चाहिँ धेरै अर्थ दिन्छ, खेल्नु, हिर्काउनु, अस्ताउनु भन्ने कुरा जनाउँछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब पुरिदा भन्ने कुरा भएन, छुदा र थेदामा छ। अब छुदा भन्ने बित्तिकै चाहिँ जस्तो बारीहरूमा नर्मल्ली चाहिँ हातले बारीहरूमा छर्किने कुरामा चाहिँ हामीले छुदा भन्ने कुरा जनाउँछ। नर्मल्ली हामीले चाहिँ के त बारीहरूमा हजारीको मार्फत चाहिँ के त बारीहरूमा चार्ने, फल फुलहरूमा, फुल रोपेको फुलहरूमा चाहिँ पानी हाल्ने, त्यसलाई चाहिँ छुदा भन्छ नर्मल रूपमा। अनि यो थेदा भन्यो भने चाहिँ जस्तो हाम्रो खेतीबारीहरूमा अलि ठुला उपकरणहरू चाहिँ प्रयोग गरेर, ठुला उपकरणहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ के त पानीहरूलाई चाहिँ के त पम्प मार्फत चाहिँ तानेर दिने अथवा चार्ने कुरामा चाहिँ हामीले थेदा भन्छ। यसमा चाहिँ हामीले चित्र देख्न सक्छौँ, यसलाई चाहिँ हामीले थेदा भन्न सकिन्छ। नुनी खेतमा चाहिँ के त हामीले थेदा भन्ने कुरा हुन्छ, खेतमा पानी हाल्नुलाई चाहिँ के त हामीले थेदा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। नर्मल्ली बारीहरूमा पानी हाल्यो भने चाहिँ जस्तो नर्मल्ली हामीले चाहिँ छुदा भन्ने कुरा जनाउँछ, यसमा चाहिँ हामीले थेदा लगाउनु भयो भने राइट एन्सर हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। थेदा भन्ने कुरा छ, यसको सही एन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ। अब जाउँ हामी अलिकति महत्त्वपूर्ण क्वेसन छ, यसमा हामीले मिसुल चिनको कुरा छ। तपाईँहरूलाई चाहिँ यसमा पहिले अलि अगाडिको एचआरडीले पठाएको क्वेसनमा चाहिँ दुईवटा मिचुल चिन्ह थियो, यसमा चाहिँ एउटा छ। तपाईँहरूलाई चाहिँ पनि यसमा 4 नम्बरमा मिचुल चिन्ह हेरौँ है त। थाउम छिलमुने थापासिप्सियो भन्छ, तलको प्रश्नको जवाब दिनुहोस्। थाउम चुङ मिचुल चिन्ह फुबुनी मानुन मुन्जाङ्गल खोरसिप्सियो भनेर भन्छ। तल दिएको मध्ये अन्डरलाइन गरेको सही भागमा चाहिँ मिल्ने कुरालाई छान्नु पर्यो। हेरौँ है त, अन्डरलाइन गरेको कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले। यहाँनिर नर्मल्ली के भनेको छ बुझौँ है त। जस्तो 1 नम्बर अप्सनले के भनेको छ पहिला बुझौँ। खोयाङ्गेस गाउँबाट है, खोयाङ्गेस गाउँबाट हाम्रो के त यो थालगुल भन्छ है, यो भनेको चाहिँ के त हाम्रो थाक भन्छ, यसलाई चाहिँ हामीले थालगुलु उच्चारण गर्नु पर्यो। भनेको चाहिँ कुखुरालाई चाहिँ के त खिउनुन जगी इसुम्निदा भन्छ अथवा इसयो भन्छ। भनेको चाहिँ गाउँबाट चाहिँ के त कुखुरालाई चाहिँ के त हुर्काइ हेरेको अनुभव छ भन्न खोजिएको छ। अब हेरेर यो कुरा चाहिँ मिलेन है। यो खिउदा के त हाम्रो खिनुन भन्छ, यो चाहिँ के त हाम्रो खिउदा जस्तो अथवा हामीले चाहिँ यसलाई चाहिँ बुझ्न सकिन्छ, जस्तो यसरी चाहिँ बुझ्न सकिन्छ, जस्तो खिनुन जगी इसुमिदा अथवा खिनुन जगी इसयो भन्ने कुरा चाहिँ भएन। जस्तो हामीले यो यहाँनिर एउटा यो बुझ्नु पर्यो तपाईँले, जस्तो हाम्रो खिउदा भन्ने कुरा छ, यो खिउदा भनेको चाहिँ जस्तो जनावरहरू हुर्काउनु भन्ने कुरा जनाउँछ यसले है, खिउदा भन्छ। योमा चाहिँ यहाँनिर खिनुन जगी इसयो भन्ने कुरा चाहिँ भएन। यहाँनिर चाहिँ के त खिउन जगी भएको भए चाहिँ मिल्थ्यो। यसरी चाहिँ के त खिउन जगी भएको भए चाहिँ यहाँनिर चाहिँ के त राइट एन्सर हुन्थ्यो, तर चाहिँ के त यो भएन। त्यसपछि हामी 2 नम्बरमा जाउँ। तकपोकी रुल भन्छ। यो तकपोकी भन्ने एउटा चाहिँ खाने खाना हो कोरियाको, यसलाई एकदमै पिरो खानेकुरा होला हो यो। यो पिरो खानेकुरालाई चाहिँ के त मागा बन्जगी अप्सयो भन्छ। खासमा मागा भन्ने कुरा होइन, यहाँनिर चाहिँ मग भन्नु पर्यो है, मग बन्जगी अप्सयो भन्नु पर्यो यहाँनिर, यो पनि मिलेन।
छौल्लो भन्छ तराजुद्वारा अथवा छौल्लो भन्छ तराजुद्वारा मुगेरुल छेस भनेको चाहिँ तौललाई चाहिँ जोखेर अथवा नापेर याङुल माचुसेयो भन्छ, यो मात्रालाई चाहिँ मिलाउनुहोस् भन्ने कुरा चाहिँ राइट एन्सर 3 नम्बरको हुन जान्छ। त्यसपछि याङु नोङ्गा एस भन्छ है। याङु भने गाईगोठ कृषि फार्म अथवा गाई फार्मबाट चाहिँ के त इराहा बोन्जकी इसयो भन्छ भनेको चाहिँ काम गरी हेरेको अनुभव छ भन्न खोजिएको छ। इराहा होइन है, इरहे बोन्जगी इसयो भन्नु भएको भए चाहिँ मिल्थ्यो है। अथवा हाम्रो चाहिँ के त आ अ बोन्जगी इत्ता अप्ता भन्ने ग्रामर छ यहाँनिर। यो इरहे बोन्जगी इसयो अथवा इसुम्निदा भएको भए चाहिँ मिल्थ्यो, तर यहाँनिर चाहिँ के त इराहा भन्ने कुरा चाहिँ भएन। ल यसको सही एन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ है त। ल यसमा केही कन्फ्युज छ त? छैन। यसमा चाहिँ के त यहाँनिर यो बुझ्नु पर्यो, खिउदा भन्ने कुरा छ है, मागा भन्ने कुरा छ, मग हुनुपर्ने। त्यसपछि यहाँनिर मुगिरुल छेस भन्ने ठिक छ, इराहा भुन्जगी इसयो अथवा इसुम्दा ठिक छ। यहाँनिर चाहिँ के त तपाईँले इरहे भएको भए चाहिँ मिल्थ्यो, इराहा भन्ने कुरा चाहिँ मिलेन है त। यो कुरा चाहिँ बुझिराख्नु होला। यसको सही एन्सर 3 नम्बरको। अब चाहिँ हामी अलिकति बुझ्नुपर्ने कुरा छ यसमा 7 नम्बरमा तपाईँहरूलाई चाहिँ थाउम नेयुङवा खाथुन गसुल खोरसिप्सियो भन्छ। तलको विषयवस्तुसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भन्छ। पहिला यहाँनिर पढौँ एउटा, यो कुराहरूलाई चाहिँ बुझौँ है त। मेङजल भन्छ चाडपर्वको हारिन छुटको कार्यक्रम छ है, जसमा चस्माको कुरा चाहिँ यहाँनिर गरेको छ, जसमा हाम्रो 1500 पर्दो रहेछ। यसलाई चाहिँ काटेर अथवा यसलाई चाहिँ के त माइनस गरेर यसलाई चाहिँ 1200मा दिँदो रहेछ छुट भाइ। हारिन हिंसाको बारेमा छ, एउटा किनेमा चाहिँ एउटा फ्रीमा भन्ने कुरा चाहिँ छ यहाँनिर, एउटा सामान किनेमा एउटा फ्रीमा, जसमा यहाँनिर दिएको छ मोदु एक्सेसरी भन्छ। सबै यो एक्सेसरी भनेको चाहिँ पहिरनका कुराहरू अथवा लगाउने कुराहरूमा चाहिँ यो हाम्रो चाहिँ के त 15% हारिन भन्छ, छुट भन्छ है। यो चाहिँ के त हाम्रो 15% हारिन भन्छ, 15% चाहिँ के त छुट। छन्दान्जीरुल भन्छ, यो छन्दान्जी भनेको चाहिँ पुर्जीलाई चाहिँ के त यो के चाहिँ यहाँनिर के भनेको छ, जस्तो थुल्गो भन्छ है। थुल्गो भनेको चाहिँ लिएर ओन आएको सोनिम दुल्के भन्छ, यो त्यो किन्ने मान्छेहरूलाई चाहिँ के त छुगा हारिन भन्छ, थप छुट दिइन्छ। छुगा हारिन भन्छ, छप है, छुगा भनेको चाहिँ थप भनेर भन्छ, थप छुट दिइन्छ भनेर भनेको छ। जसमा यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ अर्को चाहिँ नाल्चा भनेर भनेको छ। नाल्चा भनेको चाहिँ के त हाम्रो मिति 10 महिनादेखि चाहिँ के त 10 महिना 5 गतेदेखि के त हाम्रो 7 गतेसम्म, के त 5 गतेदेखि 7 गतेसम्म चाहिँ के त रहेछ है। यहाँनिर चाहिँ काजी दुईवटा भएको छ, ठिक छ। अनि सिगान समय चाहिँ के त ओजन बिहान हाम्रो चाहिँ के त यो 9 बजे है, हाम्रो चाहिँ के त 9 बजीदेखि चाहिँ के त 18 बजीसम्म चाहिँ के त यहाँनिर रहेछ, साँझको चाहिँ के त 18 बजी बिहान 9 बजीबाट। ल अब बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ, तपाईँहरूलाई चाहिँ अप्सनहरू हेरौँ। जस्तो 1 नम्बर अप्सनले भनेको छ ह्याङसानुन ह्याङसानुन भनेको चाहिँ कार्यक्रम चाहिँ सुमारेमान यमनिदा भन्छ, सप्तान्त मात्रै चाहिँ खुल्छ भनेर भन्छ। कार्यक्रम चाहिँ सप्तान्त मात्रै खुल्ने होइन है त। यहाँनिर चाहिँ के त हाम्रो के छ जस्तो सप्तान्तमा खुल्ने होइन, यो चाहिँ के त निश्चित दिनको लागि मात्रै हो। यो चाहिँ के त हाम्रो 5 गतेदेखि 7 गतेसम्म चाहिँ के त हुने हो। यो कुरा चाहिँ के त सप्तान्तै पछि भन्ने कुरा चाहिँ होइन है, सप्तान्त मात्रै चाहिँ हुने कुरा होइन, सप्तान्त मात्रै हुन्छ भनेर भनेको छ, यो होइन, अथवा खोलिन्छ भनेको छ होइन। अनि ह्याङसा सिगानन भन्छ, कार्यक्रमको समय चाहिँ इथुल इम्निदा भन्छ, 2 दिन भन्छ, 2 दिन होइन है त, 5 गते 6 गते 7 गते 3 दिनको अवधि चाहिँ हुन्छ, 2 दिन चाहिँ होइन। अनि छुगा हारिन भन्छ, थप छुट चाहिँ इसुमिदा हुन्छ, थप छुट चाहिँ हुन्छ पक्कै पनि, यो कुरा चाहिँ मिल्छ, थप छुट पनि दिइन्छ। अनि याङमारुन मोचा चाहिँ हारिन हे छुमिदा भन्छ, मोचालाई चाहिँ के त छुट दिइन्छ भनेर भन्छ, मोजालाई छुट दिइन्छ भनेर भनेको छ। यहाँनिर चस्मालाई चाहिँ छुट दिने कुरा हो, मोजालाई चाहिँ होइन। त्यही भएर यसको मिल्ने एन्सर तपाईँहरूले चाहिँ 3 लगाउनु भयो भने मिल्छ है। यो कुरा चाहिँ बुझिराख्नु होला। हामी चाहिँ अब 6 नम्बरमा जाउँ है। फिनखाने थुरागाल खाजङ आलमाचुन गसुर खोरो सिप्स्यो भनेर भनेको, सरी यहाँनिर चाहिँ छे खाजोक साजिनी यो भनेर भनेको छ। मेरो परिवारको चाहिँ के त फोटो हो। थोङसेङुन भाइ चाहिँ खिगा खुगु भनेको चाहिँ उचाइ चाहिँ एकदमै अग्लो र सिगे रोल घडीलाई चाहिँ के त के गर्यो, घडीलाई घडी लगाउनलाई के भन्छ त? सिगेरोल इप्को अथवा इप्को इसयो भन्ने कुरा भएन, छागु इसयो भन्ने कुरा चाहिँ हुन्छ है। सिगेरोल छादा भनेको चाहिँ के त घडी लगाउनु। अनि सिगेरोल सुगो इसुमिदा अथवा सुगो इसयो भन्ने कुरा होइन, सुदा भन्ने कुरा लाग्दैन यसमा घडीमा। सिन्गो भन्ने कुरा पनि भएन, हैन, सिन्गो इसयो भनेको छ, यो पनि भएन। यसको सही आन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ। त्यसपछि हामी जाउँ 7 नम्बरको क्वेसनमा। छनुन हानगुगरुल येल्सिमी खोङबु हेस भन्छ। मैले चाहिँ कोरियन भाषालाई चाहिँ मेहनतसँग अध्ययन गरेर हानगुगर नुङनेक सियम मे भन्छ। कोरियन भाषाको दक्षता प्राप्त परीक्षा अथवा इपिएस परीक्षामा चाहिँ के त चमचमचम फुमोनिमी अभिभावक चाहिँ के त खिपसयो अथवा खिपसयो भन्छ, खुसी हुनुभयो भन्छ। अब भन्न खोजेको कुरा बुझ्नु पर्यो यहाँनिर। म चाहिँ कोरियन भाषा मेहनतसँग अथवा मैले चाहिँ कोरियन भाषा चाहिँ के त मेहनतसँग अध्ययन गरेर कोरियन भाषा दक्षता प्राप्त परीक्षा है मा चाहिँ के त के भयो त हाप्केक खादनी भन्छ है। हाप्केक खादनी भनेको चाहिँ पास भएकोले अभिभावक चाहिँ खुसी हुनुभयो। हाप्केक खेतनी भन्छ, पास भए अथवा पास भएकोले अथवा पास भएर अभिभावक चाहिँ के त खुसी हुनुभयो। तर जितनी भन्छ फेल भएर है, अनि त के त हाम्रो फेल भएर चाहिँ अभिभावक चाहिँ खुसी हुनुभयो भन्ने कुरा भएन। तर जेतनी भन्छ फेल भएर चाहिँ के त फेल भएको कारणले गर्दा चाहिँ अभिभावक चाहिँ के त खुसी हुनुभयो भन्ने कुरा, यो दुईवटा कुरा मिल्दैन यहाँनिर। यो यहाँनिर चाहिँ के त फेल हुने कुरा चाहिँ के त यहाँनिर मिलेन, किनभने यो कुरा चाहिँ के त अभिभावक खुसी हुनुभयो, फेल भएर खुसी हुन्छ त कोही हुँदैन है। ल अब चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा यो हाप्के खादनी भन्छ र हाप्के खेद्दनी भनेर भन्छ। यहाँनिर दनी र आतदनीमा के फरक छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो जहिले पनि तपाईँहरूलाई चाहिँ मैले भिडियो भनिरहेको हुन्छु, यो कुरा चाहिँ जस्तो धनी भन्ने कुरा चाहिँ जस्तो धनी भन्ने ग्रामर छ यसमा, यो भनेको चाहिँ एकोले अथवा एको कारणले भनेर भन्छ। यो भनेको चाहिँ only use for second and third पर्सनसँग मात्रै चाहिँ तपाईँहरूलाई चाहिँ यो प्रयोग गर्न सकिन्छ धनी भन्ने ग्रामर। यहाँनिर चाहिँ छनुन भन्ने बित्तिकै फर्स्ट पर्सन भन्ने कुरा छ। फर्स्ट पर्सनमा जहिले पनि तपाईँलाई चाहिँ आत्तनी अत्तनी हेत्तनी भन्ने ग्रामर छ। तपाईँहरूले चाहिँ के त यो नम्बर योमा चाहिँ के त हाम्रो यो आत्तनी अत्तनी हेत्तनीमा चाहिँ वानली युज फर फर्स्ट पर्सनसँग मात्रै प्रयोग गर्न सकिन्छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ 2 लगाउनु भयो भने मिल्छ। यो हात्तनी किन भएन, यो चाहिँ सेकेन्ड पर्सनसँग लाग्छ। उरी भन्ने भएको भए चाहिँ के त हामीले चाहिँ के त यो कुराहरू हुन्थ्यो, तर चाहिँ के त हामीले यो सेकेन्ड पर्सनसँग चाहिँ बोलेको छैन। यो चाहिँ के त वानली युज फर फर्स्ट पर्सनसँग चाहिँ के त बोलेको भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ के त 2 नम्बरको सही एन्सर हुन जान्छ। ल अब चाहिँ हामी जाउँ 8 नम्बरको क्वेसनमा। भिडियो पज गरेर गर्नुहोला। थाङ्गुनग्वा खाथुन भन्छ। थाङ्गुन भन्ने चाहिँ एउटा के त अनलाइन सामग्रीहरूलाई त सामानहरूलाई किनबेच गर्ने एउटा के त प्लेटफर्म हो। जस्ता छुङ्गो खरी भन्छ पुरानो लेनदेन, प्लेटफर्मल भन्छ प्लेटफर्म, थोङ्गेस मार्फतबाट चाहिँ के त छासिने आफूले चाहिँ के त चमचमचम मुल्गनुल फाल्सुतो स्मृता बेच्न पनि सकिन्छ भन्छ। अब आफूले चाहिँ के गरेको त प्रयोग गरेको है, अथवा सरी साङ हादन प्रयोग गरेको, साङ हेत्तनी प्रयोग गरेको यो पनि, र खुयतनी भन्छ के त खुवादा भनेको खोज्नु, किनेको खोजेको भनेर भन्न सकिन्छ। खुवातनी भनेर भन्छ खोजेको सामानलाई चाहिँ बेच्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर मिल्दैन। जस्तो हामीले अब बुझ्नु पर्यो प्रयोग गरिसकेको सामानलाई चाहिँ के त बेच्न पनि सकिन्छ भनेर भनेको छ। अब यहाँनिर जस्तो आतदनी भन्ने कुरा छ, आतदन है दनी होइन दन भन्ने कुरा छ। यो भन्ने ग्रामर चाहिँ कस्तो ग्रामर हो त भन्ने कुरा बुझ्नु पर्यो। जस्तो दन भन्ने कुरा चाहिँ तपाईँले चाहिँ एको अथवा इरहेको भन्ने अर्थ दिन्छ है। यसले चाहिँ के त एको अथवा इरहेको भन्ने कुरा दिन्छ। अनि यसले चाहिँ नर्मल्ली पहिले नै पुरा भएको अथवा प्रयोग गरिसकेको सामानलाई चाहिँ के त बेच्न पनि सकिन्छ भन्ने कुरा चाहिँ हुन्छ। यसले चाहिँ नर्मल्ली एको भन्ने मात्रै जनाउँछ भने यसले चाहिँ के त नर्मल्ली भइरहेको इरहेको अथवा एको भन्ने कुरा जनाउँछ। यसले चाहिँ के त पहिले कुनै पनि काम सुरु भएको त्यो काम चाहिँ अहिलेसम्म पनि पुरा नभएको है भन्ने कुरा जनाउँछ। यसले चाहिँ विगतमा कुनै पनि काम सुरु भएर चाहिँ के त विगतमै सकिएको है, विगतमै प्रयोग गरिसकेको सामानलाई चाहिँ बेच्न पनि सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँलाई चाहिँ 2 नम्बरको लगाउनु भयो भने मिल्छ। यहाँनिर चाहिँ के त दनी भन्ने कुरा चाहिँ मिल्दैन है त, सरी यो दन भन्ने कुरा चाहिँ मिल्दैन, सायुङ हातन भन्ने कुरा मिल्दैन, सायुङ हेतन भन्ने कुरा चाहिँ मिल्छ। 9 नम्बरमा जाउँ। मुइन फान्मेजमुन भन्छ मानवरहित बिक्री पसल चाहिँ अथवा मानव बिनाको बिक्री पसल चाहिँ सुमुने सिगान भन्छ 24 घन्टा उन्याङ दोइको इच्छा भनेको सञ्चालन भइरहेको भएर चाहिँ अन्जेदुन्जी जहिलेसुकै फिरियोहाल ते भन्छ आवश्यक भएको बेलामा योङहालसु इत्तानु भन्छ प्रयोग गर्न सकिन्छ भन्ने के भन्ने हो त? अब प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ के त छाङजमी इस्मिदा राम्रो पक्ष छ भन्ने कुरा चाहिँ यसमा चाहिँ के त सही एन्सर हुन्छ। यो थानजमी भन्ने कुरा चाहिँ भएन है, नराम्रो पक्ष अथवा खराब पक्ष। अनि छोङछाकचम भन्छ है, छोङछाकचम भनेर भन्छ। अनि त्यसै गरी हाम्रो सिजाकचम भनेर भन्छ, यो कुरा तपाईँलाई थाहा नै छ। सुरु हुने ठाउँ छ, सुरु हुने ठाउँ है छोङजाकचम भन्छ, यो के त अन्तिम बिन्दु अथवा अन्तिम ठाउँ। सिजाकचम भन्छ सुरु हुने ठाउँ है त। तपाईँले चाहिँ यो यीलाई काट्यो भने पनि ठिक छ, यो कुरा बुझ्नु होला। ल हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति नै छ यसमा। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। 10 नम्बरमा के भनेको छ, थाम नेङवा ख्वान्की नुन गसुल खुरुसिप्सियो भन्छ। सम्धि कुरा छान्नु पर्यो। सन्मान भनेर भनेको छ। सन्मान भनेको चाहिँ यो सन्मान खिगीको कुरा चाहिँ जनाएको छैन र सन्मान खिगीले चाहिँ के काम गर्छ त? खङछाकमुरुल खारायो भन्छ, भनेको चाहिँ यो धारिलो पदार्थहरूलाई चाहिँ के त चिल्याउने काम गर्छ भन्ने कुरा चाहिँ सही एन्सर 1 नम्बरकै हुन जान्छ। खुमङ्गल तिल्था भन्छ, या त तुरयो भनेर भन्छ, यो चाहिँ प्वाल पार्नु, यो चाहिँ के त भन्ने कुरा तपाईँलाई थाहा नै छ। छलफानुल खुब्रियो भन्छ, जस्तो छलफानुल खुब्रियो भनेको चाहिँ जस्तो प्रेसो खिकले गर्छ है, प्रेसको मेसिनले काम गर्ने काम चाहिँ के त छलफानुल खुब्रिँदा भन्ने कुरा चाहिँ के त प्रेसको मेसिनले गर्छ है। मन्जिरुल तल्ला भन्ने काम चाहिँ के त हाम्रो एयर कम्प्रेसरले है, हावा त्यो एयर कम्प्रेसले गर्छ। मन्जिरुल तल्दा भन्ने कुरा चाहिँ के त एयर कम्प्रेसले गर्छ है त। ल यसको सही एन्सर तपाईँले चाहिँ 1 लगाउनु भयो भने मिल्छ है, यसमा चाहिँ झुकिनु भएन। ड्रिलको मेसिनले चाहिँ खुमङ्गल तिल्था है, एयर कम्प्रेसले चाहिँ के त हामीले मन्जिरुल तल्दा हावा दिने मेसिनले जो टायरहरूमा हावा हाल्दाखेरि एयर कम्प्रेसको प्रयोग गर्न सकिन्छ। त्यसपछि छलफानुल खुब्रिँदा भनेको चाहिँ प्रेसको मेसिनले गर्छ है, यो कुरा बुझिराख्नु होला। अब जाउँ हामी फिन खाने थोरागाल खाजङ आलमजुल गसुल गोरसिप्सियो 11देखि 16सम्म चाहिँ के त हामीले फिन खाने कुराहरू हल गर्छौँ, जसमा हानोक चाहिँ हामीले यहाँनिर दिएको छ। हानोक भनेको चाहिँ जस्तो कोरियाको परम्परागत पुरानो घर भनेर भन्छ। हानोकमा चाहिँ के के पर्छ त, हानोकसँग सम्बन्धित कुरा चाहिँ के हो त भन्ने कुरा बुझ्नु पर्यो। हेनग्वान मुन अथवा हेनग्वान भन्छ, यो चाहिँ के त मूल ढोका अथवा प्रवेशद्वार भनेर भन्छ। यो कुरा चाहिँ यता हाम्रो अफातोमा पर्छ, अपार्टमेन्टमा पर्छ। थाम भनेको चाहिँ पर्खाल भन्छ, पर्खाल नै हाम्रो चाहिँ के त हानोकमा पर्छ है, छिबुङ भन्छ। यो कुराहरू चाहिँ के त हाम्रो थाम भनेको चाहिँ के त पर्खालमा पर्खाल छ, यहाँनिर चाहिँ के त हानोकमा पर्ने कुरा भयो। वन्दोल भन्ने कुरा पनि पर्छ तपाईँहरूले हानोकमा, र फाङपादाक पनि पर्छ, तपाईँले बुझिराख्नु होला। खसिल भन्यो भने चाहिँ यो चाहिँ के त हाम्रो बस्ने कोठा, बैठक कोठा भन्छ, यो चाहिँ तपाईँलाई चाहिँ अफातोमा पर्छ है। त्यसपछि फरान्दा भन्छ, बरान्डा भनेको त हाम्रो अपार्टमेन्टमै पर्छ। सही एन्सर तपाईँले चाहिँ के त 2 लगाउनु भयो भने पर्खाल भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ। यसमा चाहिँ हानोकमा चाहिँ पर्खाल भन्ने कुरा चाहिँ हुन्छ। त्यसपछि हामीले अर्को बुझ्नै पर्ने छ एउटा यहाँनिर 12 नम्बरको क्वेसन छ, जुन क्वेसन चाहिँ धेरैजना साथीहरूले बिगार्नु भएको छ। हेरौँ है त। गाली भन्छ, हानकुकेसनुन भन्छ, कोरियामा चाहिँ अथवा कोरियामा चाहिँ फिगा ओमेन भन्छ, पानी पर्यो भने हानकुकेसनुन कोरियामा चाहिँ फिगा ओमेन पानी पर्यो भने उसानुल सयो भन्छ, छाता प्रयोग गरिन्छ है। त्यसपछि नाले भन्छ खुरेयो हो र भनेर प्रश्न गरेको छ। उरी नारायणुन भन्छ अथवा उरी नारायणनुन भन्छ, हाम्रो देशमा चाहिँ फिरुल भनेको पानी चाहिँ के त खुन्याङ त्यत्तिकै चाहिँ के त चमचमचम फिगा छाजु आनवास पानी चाहिँ खासै नपरेर फान्गा अथवा फान्गा पतुन्यो भन्छ, खुसी हुने भएको कारणले गर्दा हो भनेर भन्छ। अब हेरेर बुझ्नुपर्ने कुरा चाहिँ फिगा वास अथवा फिगा वायो पानी अथवा पानी त्यत्तिकै चाहिँ पर्छ, पानी त्यत्तिकै पर्छ।
पानीले चाहिँ के त पानी चाहिँ प्राय चाहिँ नपरेर खुसी भएको कारणले गर्दा हो भनेर कुरा चाहिँ यहाँनिर दिएको छ। यो वा ओदा भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने यहाँनिर जस्तो फिरुल मात्ता भन्ने कुरा छ, पानीमा भिज्नु। जस्तो यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो यहाँनिर मिल्ने एन्सर तपाईँलाई 2 नम्बरको हुन जान्छ भन्नुभयो भने मिल्छ। उसान भन्ने कुरा, छाता भन्ने कुरा छ, खुचे रोकिन्छ भन्ने कुरा भएन। पानी चाहिँ त्यतिकै रोकिन्छ, पानी प्राय चाहिँ के त नपरेर खुसी भएको कारणले गर्दा हो, खुसी भएकोले हो नि त भनेर भनेको चाहिँ यो कुरा चाहिँ यहाँनिर हुँदैन। यसको सही एन्सर मजायो भन्ने कुरा चाहिँ हुन्छ है त। ल अब जाउँ हामी 13 नम्बरमा। छिकचाङिन दुरी है, छिकचाङिन दुरी भन्छ भनेको चाहिँ कार्यस्थलका कर्मचारीहरूले छम्सिमुन भन्छ दिउँसोको खाना खाने समय चाहिँ खाथुन फुसए अथवा कार्यस्थलका कर्मचारीहरू चाहिँ दिउँसोको खाना खाने समय चाहिँ एउटै डिपार्टको सारामदुलगुवा मानिसहरू सँगसँगै वैसाएस भन्छ। कम्पनीमा चाहिँ हाजी मोथान भन्छ गर्न नसकिएको अप्मो कामको यागिरुल कुरालाई चाहिँ चमचमचम हाम्केसँगै माग्नन खाने खेङ्गोगा अवस्था चाहिँ मानसुमिता धेरै हुन्छ। अब चाहिँ बुझ्नुपर्ने कुरा जस्तो यागिरुल थुरुमेन्छ कुरा सुन्दै सँगै खाने अवस्था धेरै हुन्छ भन्ने कि कुरा गर्दै गर्दा सँगै खाने अवस्था धेरै हुन्छ भन्ने कि कुरा गर्दै सँगै खाने अवस्था धेरै हुन्छ भन्ने। यहाँनिर चाहिँ के त कुरा गर्दै सँगै खाने अवस्था धेरै हुन्छ भनेर भन्नु पर्यो। सुन्दै भन्ने कुरा भएन। यहाँनिर चाहिँ के त गर्न नसकेको के त कामको बारेमा कुराकानी गर्दै सँगै खाने अवस्था धेरै हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुकको कुरा छ, यसमा बुकै टक्क लगाएर राखिदिएको छ, तपाईँले बुकको कुरा ख्याल गरेर पढ्नुभयो भने मिल्छ। अन्ततिर जानुभयो भने चाहिँ अलिकति गाह्रै हुन्छ है त। यसको सही एन्सर तपाईँले 3 लगाउनु भयो मिल्छ। अब 14 नम्बरमा के भनेको छ बुझौँ। मरिगा नमु चमचमचम नेइल मरिरुल छारुर काट्न मियोङसिरे खाल कयो जानेछु। कपाल के त हाम्रो कपाल चाहिँ नमु एकदमै भयो, भोलि कपाललाई चाहिँ काट्न ब्युटी पार्लरमा अथवा कपाल काट्ने ठाउँमा जानेछु भनेर भन्छ, अथवा लौल कम्निदा भन्ने कुरा छ, यहाँनिर जानेछु भन्नु पर्यो। ल चालवायो छोटो छ, छोटो भयो भने कपाल काट्ने हो त, तुकयो तातो भयो भने कपाल काट्ने हो त, खिरयो कपाल चाहिँ के त लामो भयो भने खिल्दाबाट खिरयो लामो भयो भने चाहिँ के त अथवा लामो छ, भोलि चाहिँ के त कपाललाई चाहिँ काट्न ब्युटी पार्लरमा चाहिँ के त जान्छु अथवा जानेछु भनेर भनेको छ। छोबायो भन्छ, साँकुरो भन्ने कुरा भएन। यसको सही एन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ। सरी हेरौँ है त यसमा। ल अब चाहिँ हामी जाउँ अलिकति महत्त्वपूर्ण क्वेसनहरू छ, जसमा 15 नम्बरमा भनेको छ, के भनेको छ बुझौँ पहिला। ल 15 नम्बरको क्वेसनमा जस्तो खगिनुन मासु चाहिँ नेङजाङ्गो एस भन्छ, फ्रिजबाट चाहिँ छनछनी बिस्तारै नोगेया पग्ल्यो भने मात्रै चाहिँ के त सेक्युनी के त फन्सिगुल माकुल्सु इसयो भन्छ, ब्याक्टेरियाहरूलाई चाहिँ के त रोक्न सकिन्छ। चमचमचम सिक्चोङदुङदो भन्छ, विषाक्त पदार्थहरू पनि एबाङ गयो भन्छ, रोकथाम हुन्छ भनेर भनेको छ। के भन्नु पर्यो त अब खुरेया त्यसो भयो भने मात्रै चाहिँ के त ब्याक्टेरियाहरूलाई अथवा विभिन्न विषाक्त पदार्थहरूलाई चाहिँ रोक्न सकिन्छ अथवा रोक्नु त रोकिन्छ भनेर भन्छ। खुरेदो भनेको चाहिँ के त त्यसो भए तापनि है भन्ने कुरा छ। खुरन्दी तर भन्छ, खुरछिमा त्यसो भए के त त्यसो भए तापनि भन्ने कुरा छ। यो खुरिदो भन्छ कुनै पनि काम चाहिँ गर्ने मन छैन तर बाध्यात्मक अवस्थालाई जनाउँदाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। मलाई चाहिँ चुरोट खाने मन छैन तर तैपनि खाइदिन्छु, मलाई भोक त लागेको छैन तैपनि खाइदिन्छु, यस्ता कुरामा जनाउँछ। खुरन्दे बिल्कुल अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले चाहिँ के त नेगेटिभ कुरा गर्छ, अगाडि पोजिटिभ कुरा गरेको हुन्छ, पछाडि नेगेटिभ कुरा गरेको हुन्छ है, यस्तो कुरामा खुरन्दे प्रयोग गरिन्छ। खुराजिमान भनेको चाहिँ के त यो पनि के त पोजिटिभ र नेगेटिभ कुराहरूलाई जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ। मैले चाहिँ के त अथवा चाहिँ के त नेपालमा है, नेपालमा चाहिँ के त धेरै पानी परे तापनि कोरियामा चाहिँ खासै पानी पर्दैन, यस्ता कुराहरूमा चाहिँ हामीले के त खुराचिमान प्रयोग गर्न सकिन्छ। ल यसको सही एन्सर तपाईँले चाहिँ खुरेया यो के त यो भने मात्र है। यो चाहिँ के त बिल्कुल चाहिँ के त यो भने मात्रै चाहिँ तपाईहरुले चाहिँ के त यो सिक्चुङ दुङदो भन्छ, विषाक्त पदार्थहरूलाई चाहिँ के त एबाङी दोइगो भन्छ, दोइगोयो भनेर भन्छ, रोकथाम गर्न सकिन्छ त रोकथाम हुन्छ भनेर भनेको छ। ल ठिक छ, यसमा चाहिँ तपाईँले 1 लगाउनु भयो भने मिल्छ। अब जाउँ हामी 16 नम्बरमा। 16 नम्बरमा के भनेको छ बुझौँ। थोजङ छागबुल हाल्ते भन्छ, रङ लगाउने काम चाहिँ गर्ने बेलामा छागबजाङुल ह्वानगी सिखेया हाम्निदा भन्छ, कार्यस्थलको काम गर्दै गर्दा चाहिँ के त हाम्रो त्यो भेन्टिलेसनलाई चाहिँ के त अन गर्नुपर्छ। खुरेछ त्यसैले थोजाङ छागबुल भन्छ, रङ लगाउने कामलाई चाहिँ हागिजन्ने गर्नुभन्दा पहिला चाहिँ के गर्नु पर्यो, डरलाई चाहिँ के त यराया हाम्दा खोल्नुपर्छ भन्ने कुरा हुन्छ। यल्दा भन्ने कुरा चाहिँ के त झ्यालहरूलाई खोल्ने कुरा चाहिँ हाम्रो यल्दा भन्ने कुरा हुन्छ। यसमा सही एन्सर तपाईँले छाङमुन लगाउनु भयो भने मिल्छ। छुल्जा एनजिटे भन्छ, यो भन्ने कुरा भएन। सङफुङ्गी भन्छ, सङफुङ्गी भनेको चाहिँ के त यो हावा दिने मेसिन। अनि त्यसपछि हाम्रो सदारी भनेर भन्छ, भर्याङ भन्ने कुरा पनि भएन। यसमा सही एन्सर तपाईँले छाङमुन भन्ने कुरा चाहिँ हुन्छ। अब जाउँ हामी 17 नम्बरमा। थाउम सल्मिङ यालमाजुल अहुइरुल खुरुसिप्सियो, अहुइ छान्नु पर्यो। नोङजाङेस कृषि फार्मबाट चाहिँ के त नोङखिगुरुल कृषि उपकरणहरूलाई कुलगना तान्ने अथवा मुगौन गरौँको मुलगनुल सामानलाई चाहिँ उनबान हाल्ते भन्छ, ओसार्ने बेलामा सार्ने बेलामा चाहिँ सायङहन प्रयोग गर्ने छा इम्निदा गाडी हो भन्छ। के हो त यसमा चाहिँ के त हाम्रो थुरेक त ट्र्याक्टर चाहिँ के त यसमा चाहिँ के त प्रयोग गरिन्छ। हामीले चाहिँ कृषि व्यवसायहरूमा चाहिँ के त अथवा कृषि उपकरणहरूलाई सार्ने बेलामा, घरका उपकरणहरूलाई सार्ने बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। थ्रुक ट्रक भन्ने कुरा भएन, खेमुनगी ट्र्याक्टर भन्ने कुरा भएन, जोत्ने ट्र्याक्टर भन्ने कुरा भएन, कम्बाइन भनेको धान काट्ने मेसिन भन्ने कुरा पनि भएन। यसमा सही एन्सर तपाईँले 1 लगाउनु भयो भने मिल्छ। अब चाहिँ हाम्रो थाउम खुरुल इको मोसी थ्यान खुरिन्जी खुरुसिप्सियो भन्छ, तलको हरफ पढेर के को बारेमा हरफ हो भनेर विदेशी इनगानबाट इन आएको वेगोगिन ए भन्छ। विदेशीहरूले छुरिपको ख्वाली सामुसोए भन्छ, अध्यागमन विभागमा चाहिँ छेर्यु खिगान यन्जाङ बसाइको अवधिलाई चाहिँ के त थप गर्ने, छेर्यु छाग्यक फ्यन्ग्यङ त्यो छेर्यु बसाइको के त यो स्थितिलाई चाहिँ के त परिवर्तन गर्ने, वैगोगिन विदेशी थोङ्नोक्सुङ भनेको दर्ता पत्रलाई चाहिँ के त छे फाल्गु भन्छ, पुनः जारी गर्ने अथवा पुनः प्राप्त पुनः जारी गर्ने दुङ आदि यर विभिन्न अपमरुल कामलाई चाहिँ के त हानाए भन्छ, एउटा सरिउरो कागजातको रूपमा सिन्सङहाल्सु इत्रोक भन्छ, निवेदन गर्न सक्ने गरी चाहिँ के त मान्दुन बनाइएको मुन्स इम्दा कागजात हो भनेर भन्छ। के को बारेमा हो त यो? छेर्युची सरिउको बारेमा हो त है। छेर्युची भनेको बसोबास गर्ने स्थानको प्रमाणित कागज भन्ने कुरा चाहिँ यस्तो कुरा हुँदैन, त्यसमा चाहिँ त अलि फरक कुरा हुन्छ है। त्यसपछि हामीले थोङ्गाप सिन्छङ्स भन्छ, थोङ्गाप भनेको एकीकृत, सिन्छङ्स भनेको निवेदन पत्रमा चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ उल्लेख गरिएको हुन्छ, जुन कुरामा चाहिँ हामीले कार्यस्थल थप गर्ने अथवा कार्यस्थल बसाइ अवधि चाहिँ थप गर्ने है, बसाइको परिवर्तन अथवा त्यो यो बसाइको स्थान चाहिँ परिवर्तन गर्ने जस्ता कुराहरूलाई चाहिँ पुनः जारी गर्न चाहिँ के त विभिन्न किसिमका कामहरूलाई चाहिँ के त एउटा कागजमा लेखिएको हुन्छ। त्यो कागज भनेको चाहिँ के त हाम्रो थोङ्गाप सिन्चङ्स हो, जुन कुरा चाहिँ हामीले चाहिँ के त यसमा चाहिँ सही कुरा चाहिँ तपाईँले 2 लगाउनु भयो भने मिल्छ। फ्योजुन खुल्लो ख्याकसम्म चाहिँ यस्ता कुरा हुँदैन, अनि खुल्लो जोगन सरम शर्तभित्र चाहिँ यस्ता कुरा पनि हुने कुरा भएन। यसमा सही एन्सर तपाईँले थोङ्गाप सिन्चङ्सम्म चाहिँ के त यो कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ। ल अब चाहिँ हामीले जाउँ 19 नम्बरमा। यी छिग्वाए यो दन्त विभागमा चाहिँ छुलियोरुल उपचारलाई चाहिँ के त फादुरेमेन पाउने हो भने अतके हेया हाम्निदा के गर्नुपर्छ त, अतके हेया हाम्निका के गर्नुपर्छ त? अब यहाँनिर साराङ है, साराङ भन्छ, यहाँनिर साराङ होइन साराङ छिग्वा भन्छ। यो साराङ छिग्वा एउटा दन्त विभागको नाम हो। छिर्यो सिगान आन्ने भन्छ, उपचारको यो उपचारको अवधिको जानकारी अथवा समयको जानकारी। फेङ्गिल काम गर्ने दिनमा चाहिँ बिहान है के त हाम्रो 9 बजीदेखि चाहिँ के त 18 बजीसम्म चाहिँ रहेछ साँझको। त्यसपछि थोयोइल काम गर्ने दिनमा अथवा शनिबारमा चाहिँ के त हाम्रो छुमालमा चाहिँ के रहेछ, ओजन बिहानको के त 9 बजीदेखि दिउँसो 1 बजीसम्म चाहिँ के त छुमालमा रहेछ है शनिबार। छमसिम सिगान दिउँसो खाना खाने समय चाहिँ के त हाम्रो ओहु भनेको चाहिँ के त दिउँसोको 1 बजेदेखि चाहिँ के त 2 बजेसम्म चाहिँ के त छिलियो अप्सुम भन्छ, उपचार हुँदैन है, खाना खाने समय उपचार हुने कुरा भएन। युङ इल भन्छ प्रयोग गर्ने दिन, मित्र खोङ हिउल भनेको सार्वजनिक बिदाको दिन चाहिँ ह्युमु भन्छ, यो चाहिँ बिदा भन्छ है त, ह्युमु भनेको बिदा। त्यसपछि हाम्रो फोन भन्छ यहाँनिर, फोन मार्फत चाहिँ के त एयाक बुकिङ गर्नु पर्यो, सोधपुछ गर्नेको लागि चाहिँ नम्बर छ। अनि ल यहाँनिर भनेको छ जस्तो एयाक बुकिङ चाहिँ के त पहिला अनि उपचार पछि गर्नुपर्ने भन्ने कुरा दिएको छ। एयाक उसन छिर्यो भन्छ, बुकिङ गर्ने पहिला अनि त्यसपछि के त उपचार गर्ने। अनि एक नम्बर अप्सनमा भनेको छ ओजन इमान भन्छ, बिहानमा मात्रै चाहिँ के त फेङ्गोनी खाया हमिदा अस्पताल जानुपर्छ भनेर भन्छ। बिहानमा मात्रै अस्पताल जानुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर मिल्दैन है, जहिले पनि जान सकियो, 9 बजेदेखि साँझ 18 बजे भित्रमा चाहिँ के त जान सकिन्छ। छनवारो फोन मार्फत चाहिँ याखान हुए भन्छ, बुकिङ गरिसकेपछि फाङमनी हेया हमिदा भन्छ, भिजिट गर्नुपर्छ, पक्कै पनि हो। सही एन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ। थोरिमान भन्छ शनिबारमा मात्रै चाहिँ छिलेरुल फादुलसु सहयोग प्राप्त गर्न सकिन्छ भन्ने कुरा होइन, यसमा चाहिँ फेङ्गी लगाउन सकिन्छ, शनिबारमा पनि सकियो है, 9 बजीदेखि 1 बजीसम्म शनिबारमा। छमसिम सिगानेमान भन्छ दिउँसो खाना समयमा चाहिँ के त याकी खानु घाम्दा बुकिङ चाहिँ सम्भव छ भन्ने कुरा पनि भएन। यसको सही एन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ। अब 20 नम्बरको क्वेसन छ थम खुरुल इको नेङ्वा खाथुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। ल बुझौँ है त्यसमा के भनेको छ। जसमा अब यहाँनिर भन्न खोजेको कुरा बुझ्नु पर्यो तपाईँहरूले। छन्थोङ हानगुन भन्छ है, छन्थोङ भनेको पुरानो हानोक चाहिँ परम्परागत हानबोक चाहिँ पुरानो हानबोक चाहिँ फ्यङसाङ बोगुरु भन्छ, सामान्य पोसाकको रूपमा चाहिँ इप्की एनुन लगाउनमा थासो केही फुलपेनहान भन्छ, असहज जमी पोइन्ट अथवा कुरा पनि सुविधा छ भन्छ। परम्परागत पोसाक चाहिँ सामान्य पोसाकको रूपमा चाहिँ लगाउनमा चाहिँ केही असहज पक्षहरू पनि छ। खुरेछ त्यसैले योजुमेनुन आजभोलि चाहिँ छन्थोङ हानबोगुन भन्छ। परम्परागत हानबोक चाहिँ हानबोकलाई चाहिँ के त खेर्याङ हाय अथवा खेर्याङ हान भनेको चाहिँ के त मोडिफाई गरेको, परिवर्तन गरेको सेङ्वाल हानबोक है, सेङ्वाल हानबोगुल इब्नु भन्छ। दैनिक जीवनमा लगाउने हानबोक चाहिँ लगाउने सारामदुरी मानिसहरूले चाहिँ के त मानिसहरू चाहिँ के त मानाजीको स्थिति वृद्धि भइरहेका छन् भनेर भन्छ। भन्न खोजेको कुरा चाहिँ बुझ्नु पर्यो। आजभोलि चाहिँ के त परम्परागत हानबोकलाई चाहिँ के त परिवर्तन गरेर दैनिक जीवनमा लगाउने हानबोक चाहिँ के त मानिसहरू लगाउने मानिसहरू चाहिँ वृद्धि भइरहेका छन्। सेङ्वाल हानबोगुन भन्छ दैनिक जीवनमा लगाउने हानबोक चाहिँ छन्थोङ हानबोक बोदा भन्छ। परम्परागत हानबोक भन्दा चाहिँ थिजाइनी डिजाइन चाहिँ के त थान्सुन हागो साधारण र सिर्योङजगी इसस भन्छ व्यवहारिक भएर अन्जेना जहिले सुके चाहिँ फेनहागे सजिलैसँग चाहिँ इबुल्सु यसुमिदा लगाउन सकिन्छ। इरहान यस्ता हानबोगे हानबोकको फेनहान परिवर्तन चाहिँ हानबोगे हानबोकको थेजुङहाए लोकप्रियतामा चाहिँ खिय हायत सुविधा भनेको चाहिँ योगदान पुर्याएको छ भनेर भनेको छ। अब यहाँनिर मिल्ने एन्सर छान्नु पर्यो हामीले। सेङ्वाल हानबोगुन भन्छ दैनिक जीवनमा लगाउने हानबोक चाहिँ हानबोकको इन्गिरी लोकप्रियता चाहिँ तर तुरिस्ट सुविधा भनेको घटेको छ, कम भएको छ भनेर भनेको छ। यो होइन, आजभोलि चाहिँ के त हानबोकलाई चाहिँ के त लगाउने मानिसहरूको लोकप्रियता चाहिँ वृद्धि भइरहेको छ भन्ने कुरा चाहिँ छ। ल यो चाहिँ आजभोलि चाहिँ सारामदुरुन मानिसहरू चाहिँ हानबोगुन हानबोक चाहिँ छ नै खासै इप्ची आनन्दा भन्छ लगाउँदैनन् भनेर भन्छ, होइन, यो चाहिँ के त लगाउँछन्। अनि सेङ्वाल हानबोगुन भन्छ दैनिक जीवनमा लगाउने हानबोक चाहिँ छन्थोङ हानबोक बोदा परम्परागत हानबोक भन्दा चाहिँ के त सिरोङजगिदा भन्छ व्यवहारिक छ है, पक्कै पनि 3 नम्बरको एन्सर हुन्छ। छन्थोङ हानबोगुन भन्छ दैनिक जीवनमा लगाउने हानबोक चाहिँ फ्याङसोए भन्छ साधारणमा तया चाहिँ के त इप्की लगाउनमा चाहिँ फेनेछ सहज भएर इन्गीका लोकप्रियता है इन्गीका मानसुमिदा लोकप्रियता एकदमै धेरै छ भनेर भनेको छ। परम्परागत हानबोक चाहिँ साधारणतया चाहिँ लगाउनमा चाहिँ सहज भएर धेरै लोकप्रियता छ भनेर भनेको छ, यो होइन है त। यहाँनिर चाहिँ सेङ्वाल हानबोक चाहिँ हो, यस्तो कुरामा चाहिँ सेङ्वाल हानबोक भएको भए चाहिँ मिल्थ्यो। यस्तै यस्तै इक्जामहरू गर्न चाहनुहुन्छ भने हाम्रो Facebook page Kamal sir Korean language Facebook page मार्फत तपाईँहरूले चाहिँ जानुभयो भने दैनिक दिन तपाईँहरूलाई चाहिँ हामीले इक्जाम गराउँछौँ।